यो भिडियोमा दुईवटा अपडेट लिएर आएको छु। पहिलो अपडेट भनेको हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओको रिजल्ट कति बजे हेर्न मिल्छ हामीले त्यसको बारेमा कुरा गर्नेछु। र अर्को अपडेट भनेको आजदेखि एफपिओ खुलेको छ हिमालयन ब्याङ्क लिमिटेडको। यो एफपिओ भर्ने कि नभर्ने, यसमा कति फाइदा हुन्छ कि घाटा त हुँदैन नि, त्यसको बारेमा म तपाईँहरूलाई यो भिडियोमा पुरा जानकारी दिनेछु एकदम डिटेल्समा। फर्स्टमा कुरा गरौँ आज आउन लागेको रिजल्टको बारेमा। हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले आज असार 32 गते रिजल्ट निकाल्ने यानि कि बाँडफाँड गर्ने भनेर त तपाईँहरूले थाहा पाइसक्नुभयो होला। धेरै जस्तो आइपिओहरूको बाँडफाँड बिहानको समयमा 10 बजे 9 बजे हुन्थ्यो भने यो आइपिओको बाँडफाँड समय भने दिउँसोको 3 बजे रहेको छ र 3 बजेदेखि बाँडफाँड सुरु हुनेछ। लगभग आधी घन्टै लागिहाल्छ बाँडफाँड हुनको लागि। 3 बजे बाँडफाँड हुँदैछ, त्यही भएर त्यसको 2 घन्टापछि चाहिँ तपाईँले रिजल्ट हेर्न मिल्नेछ। लगभग 5 बजेतिर तपाईँले रिजल्ट हेर्न सक्नुहुनेछ। रिजल्ट हेर्नुको लागि चाहिँ iporesult.cdsc.com.np वेबसाइटबाट गएर हेर्न सक्नुहुनेछ। र यो आइपिओमा टोटल 19,97,242 जनाले आइपिओमा आवेदन दिएको थियो भने यो आइपिओ पर्ने भनेको मात्र 77,339 जनालाई पर्नेछ। यदि तपाईँहरूलाई आइपिओ परोस् भन्ने चाहनुहुन्छ भने कमेन्टमा ओम लेख्दै गर्नुहोला। सो यो भिडियो हेर्नुहुने सबैजनालाई बेस्ट अफ लक रहेको छ। बेलुका आइपिओको रिजल्ट हेर्नको लागि रेडी भएर बस्नुहोला। र अब नेक्स्ट अपडेट जुन आजदेखि एफपिओ खुलेको छ, अब त्यसको बारेमा कुरा गरौँ। हिमालयन ब्याङ्क लिमिटेडले आज असार 32 गतेदेखि साउन 4 गतेसम्मको लागि यो एफपिओ खुलाएको छ र कम्पनीले टोटल 92,50,469 किता सेयर निष्कासन गरेको छ र यो सबैले भर्न मिल्छ। भर्ने जति सबैलाई 10-10 किता बाँडफाँड गर्दाखेरि पनि 9 लाखभन्दा बढीलाई चाहिँ यो एफपिओ पर्नेछ। र प्रति किताको मूल्य हेर्दाखेरि 100 रुपियाँमा प्रिमियम 57 रुपियाँ थप भएर 157 रुपियाँ प्रति किताले खुल्ला गरेको छ यो एफपिओ, यानि कि 10 किता भर्नको लागि 1570 रुपियाँ चाहिने भयो। र इस्यु म्यानेजर सिटिजन क्यापिटललाई राखिएको छ। र यो हिमालयन ब्याङ्क लिमिटेडको अलरेडी आइपिओ खुलाएर नेप्सेमा कारोबार भइरहेको छ। एफपिओ भनेको त्यही नै हो, अलरेडी आइपिओ खुलाइसकेर फेरि फन्डिङ उठाउनलाई फेरि खुलाउँदाखेरि चाहिँ एफपिओको थ्रुबाट खुलाउने हो। अहिले नेप्सेमा कतिले कारोबार भइरहेको छ त प्रति किता, अब त्यो हेर्दाखेरि यो कम्पनीको लास्ट ट्रेडिङ प्राइस भनेको 234 प्रति किताले अहिले कारोबार भइरहेको छ आजको डेटमा। अब यो एफपिओ तपाईँहरूलाई पर्नु बित्तिकै नेप्सेमा लिस्टिङ भएपछि तपाईँहरूले बेच्न पाउनुहुनेछ। र कति फाइदा होला त अब यो बेच्दाखेरि, अथवा घाटा पो हुन्छ कि? धेरैजनाले त अब घाटा हुन्छ भनेर नभर्ने प्लान पनि बनाइराख्नु भएको होला। सो म तपाईँहरूलाई यहाँनिर अब कति फाइदा हुन्छ त्यो पनि देखाइदिनेछु। जस्तै यो कम्पनीको नेप्सेको अहिले लास्ट ट्रेडिङ प्राइस हेर्दाखेरि आजको 234 प्रति किताले कारोबार भइरहेको छ र 52 हप्ताको हाइएस्ट प्राइस 312.10मा पुगेको थियो भने लोएस्ट भनेको 203मा झरेको थियो। त्योभन्दा तल चाहिँ झरेको छैन 52 हप्ताको प्राइस हिस्ट्री हेर्दाखेरि। अब कति फाइदा होला त अब आजको रेट अनुसारले गर्दाखेरि हामीले अब 1570 रुपियाँमा 10 किता भरेको छौँ। अब 10 किता पऱ्यो भने त्यो 10 किताको तपाईँहरूले सुरुमा तत्काल आजको रेट अनुसारले यदि यही रेट भइरहेको भने त्यति बेला बेच्दाखेरि भनेको 2340 रुपियाँ हुन्छ र यसमा भनेको 700 जति फाइदा हुन्छ, 770 जति फाइदा हुन्छ आजको रेट अनुसारले हिसाब गर्दाखेरि। तर अब भोलिको दिनमा घट्नु पनि सक्छ र जब एफपिओ लिस्टिङ हुन्छ र सबैले बेच्नु थाल्छ त्यसपछि घट्नु पनि सक्छ। तपाईँहरूले सुरुमा बेच्नु पाउनु भएन भने पछि घटेर तपाईँहरूलाई चाहिँ थोरै फाइदा हुनसक्छ। सो यो एफपिओबाट अलिअलि भए पनि फाइदा चाहिँ हुनेछ। सो तपाईँहरू चाहिँ यो एफपिओ भर्नुहुन्छ कि हुन्न त कमेन्ट गर्नुहोला र साथै यस्तै भिडियोहरू हेर्नको लागि हामीलाई फलो गर्दै गर्नुहोला।